नसोचेको घटना भइदिन्छ, एक्सिडेन्ट भइदियो क्या मेरो है। हस्पिटल धाएको 3 दिन भइसक्यो, स्टिल बच्चासँग जाँदैछु। घटनाहरू आकस्मिक घटिदिन्छ क्या, एक्सिडेन्ट भइदियो हेर्नु न। अब परदेशमा गाह्रै हुने क्या तपाईँको, बच्चा छ, एक्सिडेन्ट चाहिँ फेरि मेरो वाइफको। एक्सिडेन्ट चाहिँ कसरी भयो भन्दाखेरि काम गर्ने क्रममा छुरीले हात चट्टै, हेर्नु त, सर्जरी गर्नको लागि हस्पिटलमा चाहिँ यति बेला हस्पिटलमा राखिरहेको छ। अब नानीले ब्रेस्ट फिडिङ गर्दै गरेको, ब्रेस्ट फिडिङ नगरेको 3 दिन भयो। आमा बेगर बच्चा नाइटमा सुत्न सक्दैन, म नसुतेको 3 रात भयो, फर्लाङ्गै बिजोग छ। अब हामी आज चाहिँ त्यो हस्पिटल पुग्छौँ, के कसो हुन्छ तपाईँहरूलाई खबर गर्छौँ है त। हस्पिटल चाहिँ हाम्रो यहाँ अगाडिपट्टि नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हस्पिटल लुसिदात हस्पिटल भन्छ, यो चाहिँ प्राइभेट हस्पिटल हो। सेक्युरिटीको विषयमा त मैले आफै नै भिडियोहरू बनाइहिँड्छु, आफैले पनि पर्छ कि है, सिकाउँदा सिकाउँदै पनि काम गर्दा गर्दै हतारमा। एक्सिडेन्ट चाहिँ कसरी भयो भन्दा नाइफलाई चाहिँ क्लिन गर्दाखेरि स्पोन्ज चिप्लेर चाहिँ हातपट्टि आएछ छुरी, सुसीको छुरी एकदम लाग्ने हुन्छ, त्यही भएर अब लेडिजको हात अलिकति सानो औँला पनि हुन्छ, त्यो हाम्रो टेन्डन एउटा नसा हुन्छ हाम्रो खुम्चाउने सिधा बनाउने, त्यही काटेछ, त्यही भएर सर्जरी गर्नै पर्ने भयो कि। टेन्डन भनेको चाहिँ तपाईँको यो हाम्रो यो बुढा औँठा हुन्छ, यो बुढा औँठाको एउटा नसा देख्नुहुन्छ होला, मेन नसा, यो नसा काटिसकेपछि हाम्रो औँला चाहिँ खुम्चाउने सिधा गर्ने हुन्न, सिधा यसो चाहिँ आउने खुम्चाउनु नहुने, त्यही भएर सर्जरी गर्नै पर्ने हो, सर्जन नै पर्खिनु पर्ने भएर टाइम लागेको हो। अपरेसन भइसक्यो, अब डिस्चार्ज कहिले गर्छ त्यसमा उहीँ पुगेर म तपाईँलाई खबर गर्छु। त्यही भएर हामीले छुरीहरू चलाउँदाखेरि एकदमै संयम अपनाएर चलाउनु होला, किनकि जति बेला जे पनि हुनसक्छ, घर जानु हतार हुन्छ, कहिले काहीँ कामको प्रेसर हुन्छ, कहिले के हुन्छ, त्यही भएर हतियार चलाउँदा एकदमै जोगेर चलाउनु होला। रेस्टुरेन्टमा तपाईँको इन्सुरेन्सहरू प्रायः गरेको हुन्छ, तर यो मेरो मिसेसको रेस्टुरेन्ट चाहिँ एकदम राम्रै परेको छ, सुसी हो। अब हस्पिटल चाहिँ यो यति ठुलो छ हेर्नु त, यो तपाईँको होस्टेल जस्तो नर्सहरू डक्टरहरू बस्ने, यो भित्र फेसिलिटी एकदम राम्रो दिन्छ, नुहाइदिन्छ सबै हरेक चिजहरू, बच्चालाई पनि गएपछि दुधहरू बच्चालाई ल्याइदिन्छ, एक्स्ट्रा चिजहरू सबै। पैसा चाहिँ हामीले बेर्नु परेन, पैसा चाहिँ सबै टोटल इन्सुरेन्सले बेहोर्ने भएको छ, एकदमै राम्रो है त। अब हामी त्यहाँ पुग्छौँ है त। लिफ्ट एकदम फास्ट स्वाट्टै जान्छ है। वा वा ए ल, ठ्याक्कै हाम्रो फ्लोरमा आइपुग्यौँ, यता खिच्नु मिल्दैन। फाइनल्ली आइपुग्यौँ। मम्मीको अवस्था चाहिँ ए ब्यान्डेज पो रहेछ है,
ब्यान्डेज प्लास्टर।
यो प्लास्टर हो। ल बधाई छ त, अब हात झुन्डाउने मौका पाएँ। ए छोरी के खाएको छैन?
आया भएको छ।
पानी पनि खाएको छैन। मामुलाई आया भएछ नि, अलि त पानी चाहिँ खायो, अन्डा उसिन्दा पूजा पनि त खाएन।
पानी खाएन। लाइट गयो उयो आँखामा।
हँ?
लाइट त्यसको आँखामा गयो।
ए सरी, अब छिर्नु दिएको थिएन, 11 बजे छिर्नु हामीलाई भनेछ भनेर मात्रै छिरेको त, 11 12 बजे रहेछ नि त।
12 बजी त हो त।
ल कति बजी सिधायो? कति बजी सिधाइछ ऊ चाहिँ अपरेसन चाहिँ?
अपरेसन त खै कति बजे कति बजे त्यो अपरेसन गरेको त म त यस्तै यस्तै भएर अनि निन्द्राले निन्द्राले।
ल टर्न दबाई दिएर ल। मम्मीले हेन्छ गर छोरी, मम्मीले हेन्छ गर।
खै ह्यान्डसेक गर्नु, ह्यान्डसेक खै उमा गर्नु, मामु छोरी उमा गरौँ, मामु छोरी उमा।
ल आमा छोरीको भेटघाटपछि यस्तो हुन्छ फेरि, छोरी घटेर भात नखाएर यस्तो भइसक्यो।
उमा खै उमा उमा
मम्मीको वा वा माया गर्नुहोस्, वा आमा छोरीको भेटघाट ल 12 घन्टामा यसरी हुन्छ।
उमा। Thank you.
छोरी रातभरि रोएर हैरान, बाउ सुतेको छैन, बाउको चाहिँ बिजोग छ।
खै हाइफाई गर्नु, हाइफाई हाइफाई फेरि हाइफाई।
वा हाइफाई
ल ह्यान्डसेक गरौँ, ह्यान्डसेक ह्यान्डसेक।
वा ह्यान्डसेक गरेछ यसले,
हजुर, यस पापा भन, यस पापा, यस पापा।
बु गरेको हो।
पिकबु।
ल हस्पिटल चाहिँ यति क्लिन हुन्छ क्या टक्क लुसिदात।
Peso.
Hã?
Peso.
Está muito, muito também mal.
Tive com encontrei o Zé e a Lu e mais uma outra gaja pequenina.
Aí encontrou.
मामा।
पिकबु बाबा।
मामु हो?
हो भन न।
ओ।
गाडी लिएर आएको।
यस भन।
गाडी लिएर आएको मामु भेट्नु।
यस भन न।
मामु भेट्नु आयो।
मामुलाई खोइ माया गर्दै यसो गर्दै मामुलाई। वा। आम्मा, सिरियस। ल ल ल। हो। वा। खोइ मामा? ल मामु। मामु हो? ओ।
गाडी लिएर आएको।
यस भन।
गाडी लिएर आएको मामु भेट्नु।
यस भन न।
मामु भेट्नु आयो।
मामुलाई खोइ माया गर्दै यसो गर्दै मामुलाई। स्लोली स्लोली बिस्तारै। वा। ल ल ल।
No, no, no.
छोरी चाहिँ राति 1 बजे उठेर स्टिल 5 बजीसम्म कार्टुन हेर्दैछ। अब सुत्ने ढङ्ग छैन। तपाईँहरूलाई कस्तो यस्तो कन्डिसन पर्छ पर्दैन? क्लिक गर्छ कि त्यसलाई क्लिक गर, क्लिक गर्नुहोस्।